आफ्नो कार्यपत्र प्रस्तुतिकरण गरिदिनु हुन म प्रस्तोता आदरणीय रामकुमार एलनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालकज्यू। म लामो भूमिका बाँध्न चाहन्न। यहाँहरूलाई बिहानैदेखि आयोजकज्यूले निकै स्वागत गरिसक्नु भएको छ। मैले फेरि खानापछि यहाँलाई हार्दिक स्वागत गरेँ। अब कृपया आएर बसिदिनु होला। हामी सबैभन्दा मनोरञ्जन दिने विषयवस्तु भनेको फिल्म हो। त्यो फिल्म चलचित्र त हामी जम्मा 2.5 घन्टाको बनाउँछौँ भने यस्ता कार्यक्रमहरू लामो गरेर हामी कति दिमाग खेर फालिरहेका छौँ, कति यातना दिइरहेका छौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ। विज्ञानले के भन्छ भने जतिसुकै मिठो कुरा गर, नेताको कुरा, साहित्यका कुरा जतिसुकै मिठो बोल, जम्मा 3 मिनटभन्दा सुन्नेले सम्झनै सक्दैन, तिमीले जतिसुकै बोले पनि भन्छ। अब यस्तो 3 मिनट तपाईँहरूले कतिजनाको सुनिसक्नुभयो? अब त्यहाँमाथि खाना खानुभएको छ, यस्तो गर्मी छ, एक निन्द्रा त सुतौँ सुतौँ जस्तो लागिरहेको पनि होला। छोटो बनाउन चाहन्छु। मेरा कार्यक्रमका संस्थाका अध्यक्ष कृष्ण दाई, म यो संस्थामा 2058 सालदेखि नै आबद्ध छु, आजीवन सदस्य हुँ मातृभूमि साहित्य समाजको। मलाई प्रतिक्रिया दिन, टिप्पणी गर्न र अझ त परिपक्व बन्दै जाए भनेर टिप्पणीकर्ताका रूपमा रहनुभएका 3 जना समादरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई यथोचित सम्मानसहित म आफ्नो छोटो प्रस्तुति राख्न चाहन्छु। त्यसपछि अनि हामी विमर्शमा जाउँला। आएको शीर्षक हो साहित्य, सिर्जना, संवाद र सञ्चार। यो छोटो छोटोमा समाज र समय र समाजको दर्पण हो। हामीले भन्दै गरेको, सुन्दै गरेको, अभ्यास गर्दै आएको यही नै हो। सिर्जना अनुभूति र चिन्तनको अभिव्यक्ति हो। संवाद र सञ्चार विचार आदान प्रदान र सन्देश सम्प्रेषण हो। समकालीन सन्दर्भमा यो चुनौती अवसरका रूपमा पनि छ र केही सिफारिसहरू पनि तपाईँ समक्ष हुनेछ। साहित्य समाजको ऐना मात्र होइन, समयको सजीव दस्तावेज पनि हो। सिर्जनाका माध्यमबाट व्यक्तिका भावना, समाजको अवस्था र समयको चेतनालाई अभिव्यक्त गरिन्छ। संवाद सञ्चार भनेको तिनै सिर्जनालाई सामाजिक विमर्शमा ल्याउने महत्त्वपूर्ण माध्यम हो। समकालीन सन्दर्भमा साहित्य सिर्जना र सञ्चारको परम्परागत स्वरूपमा व्यापक परिवर्तन आएको छ। डिजिटल माध्यम, सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्मको विकाससँगै साहित्यको पहुँच र स्वरूपमा नयाँ सम्भावना र चुनौती सिर्जना भएका छन्। यहाँहरूलाई धेरै समय लिन चाहन्न, थोरै धैर्य रहोस्, अगाडि बढौँ। साहित्य केवल लेखाइ होइन, मानव अनुभूतिको अभिव्यक्ति हो। कथा, कविता, उपन्यास, निबन्ध, नाटक, जीवनी लगायतका अनेक विधा मार्फत समाजको विगत, वर्तमान र भविष्यलाई चित्रण गर्ने कला साहित्य हो। सिर्जना सर्जकको अनुभूति, चिन्तन र कल्पनाको सुन्दर सृजनात्मक र समयचेत अभिव्यक्ति पनि हो। अर्को स्लाइड छ। कथा, कविता, निबन्ध, नाटक, उपन्यास इत्यादि अनुभूति र कल्पनाको सृजनात्मक अभिव्यक्ति समाजको यो ऐतिहासिक दस्तावेज पनि हो। संवाद दुई वा दुईभन्दा बढी पक्षबीच विचार आदान प्रदान गर्ने प्रक्रिया यहाँहरू जानकारै हुनुहुन्छ। सञ्चार सूचनाको प्रवाह गर्ने, विचार साझा गर्ने, समाजलाई सचेत गराउने माध्यम हो। वर्तमान सन्दर्भमा सञ्चार केवल रेडियो, पत्रपत्रिका र टेलिभिजनमा सीमित नरही digital media, YouTube, Facebook, online portal र ब्लगबाट पनि भइरहेको छ। अघि यहाँहरूले सुनिसक्नुभएको छ। कार्यक्रमका प्रमुख अतिथिले नै अब हामी जे काम गर्छौँ त्यसका अगाडि यी थप्नुपर्ने बेला भएको छ, नत्र भने हामी जस्ता नेताहरूलाई जनताहरूले दीर्घ यी थपिदिन्छन् भनेर स्वयं प्रमुख अतिथिले बोध गरिसक्नु भएको छ। तिमी नेताहरूलाई अलि दीर्घ यी दिने बेला भयो भनेर तपाईँहरूले सम्झिरहनु भएकै छ। संवाद र सञ्चारको अर्थ यही भइहाल्यो, विचार र अनुभूत आदान प्रदान, सूचना र सन्देश प्रवाह गर्ने माध्यम, प्रिन्ट, छापा, यसलाई छापा, रेडियो, टेलिभिजन, अनलाइन र सामाजिक सञ्जाल।
साहित्य सिर्जना, संवाद र सञ्चार अनुनाश्रित छ। साहित्य सिर्जना संवादको सशक्त माध्यम हो। सञ्चारले साहित्यलाई पाठक, श्रोता, दर्शक र स्रष्टासम्म पुर्याउँछ। एउटा स्रष्टाको कुरालाई मभन्दा यो कति चेतनशील, समय चेतमा कति अब्बल, या मैले कहाँनिर आफूलाई अपडेट गर्नुपर्ने भन्ने कुरा पनि स्रष्टासम्म पनि पुग्छ। समाजले सिर्जनामा नयाँ विचार ल्याउँछ। तपाईँ हामी लेखिरहेका छौँ, लेखिरहन्छौँ। तपाईँले यहाँनिर यस्तो लेखिदिनु भयो हुन्थ्यो या यस्तो लेखिदिए अझ सुन्दर हुन्थ्यो भन्ने ढङ्गले हामी विचार विमर्शहरू पनि कम गर्छौँ। त्योभन्दा म 3 तारा माथि हुँ, 3 फुली माथि हुँ, तेरा कुरा सुन्नुपर्छ, म जे लाग्छ त्यही लेख्छु भन्ने एउटा गजबको बानी पनि हामीमा विकसित भइरहेको छ। त्यो घटाउन सकेनौँ भने हाम्रो लेखन घट्दै जान्छ भन्ने मलाई लाग्दछ। संवादले सिर्जनामा नयाँ विचार, दृष्टिकोण र विमर्शपछि विकल्प पनि ल्याउँछ। सिर्जनाको प्रभावकारी संचारबाट सामाजिक रूपान्तरण अवश्य हुन्छ। सामाजिक रूपान्तरणमा हाम्रो सिर्जना सधैँ अब्बल छ। दिवसहरूमा गीत गाउने बेलामा तपाईँ हामी नै चाहिन्छ, कला कौशल देखाउने बेलामा तपाईँ हामी नै चाहिन्छ, खालि कुर्सीमा जाने बेला मात्रै नेताहरू चाहिन्छ। संवादको सशक्त रूप, साहित्यको प्रचार प्रसार, नयाँ विमर्श र सृजनात्मक ऊर्जाका लागि हामी यस्ता बहसहरू गर्छौँ, छलफलहरू गर्छौँ। 84मा भोट हाल्न नपाउने तर 89मा उस्तै गरी चुनावै जित्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ तपाईँहरूको बिचमा। यहाँ केही भाइ बहिनीहरूलाई सायद आयोजकले केही भनेरै बोलाएको होला। ती भाइ बहिनीहरू तपाईँ हामी सबै यो विमर्शमा जोडिन सकेनौँ भने हामी बिस्तारै छुट्दै छुट्दै जान्छौँ। संवादको गहिराई र तह घट्दैछ। हामी लेखिदिन्छौँ, फेसबुकमा लेखिदिन्छौँ, टिकटकमा बोलिदिन्छौँ, अहिले विभिन्न प्लेटफर्महरू आएको छ। केही त्यसले पैसा पनि दिन्छ तपाईँहरूलाई, तर नजानिदो ढङ्गले तपाईँको मत गलत ठाउँमा चाहिँ प्रयोग होस् भइरहेर भनेर आकर्षित गरिरहेको हुन्छ। यी केही त्रुटि चुनौतीहरू पनि छन्, त्यसलाई सच्याउनु छ। सञ्चार व्यावसायिक भएको छ। आजकल तपाईँ हाम्रो साहित्य सञ्चारमा त्यति धेरै प्राथमिकतामा पर्दैन। सञ्चार बिस्तारै हट्दै हट्दै गएको छ। संसारमा साहित्य बिस्तारै हट्दै हट्दै गएको छ। साहित्यलाई ओझेलमा पार्ने प्रवृत्ति बढिरहेको छ। यो वर्ष हेटौँडा उपमहानगरपालिकाले विभिन्न सङ्घ संस्थालाई दिएर यतिको जमघट गराउन लागेको छ। यो राम्रो पाटो हो, नत्र भने व्यवस्था परिवर्तनमा सडकमा कथा कविता भन्न जुरुक जुरुक जनता पार्नलाई कवि चाहिन्छ। सत्तामा पुगेपछि कविहरू परैबाट हेर्ने, नचिने जस्तो गर्ने भयो भनेर तपाईँ हामीले लेखिरहेकै छौँ, खबरदारी गरिरहेकै छौँ। डिजिटल माध्यम साहित्यिक पुस्तकभन्दा अनलाइन पोर्टल, इबुक, सामाजिक सञ्जाल प्रभावकारी बन्न थालेका छन्। आज हाम्रा पुस्तकालयहरू लगभग पाठकरहित भएका छन्। हामीले 60को दशकमा साहित्य सङ्घ मकवानपुर र हेटौँडा त्यतिखेरको नगरपालिकासँग सहकार्य गरेर सञ्चालन गरेको पुष्पलाल पुस्तकालयमा कुनै बेला यस्तो हुन्थ्यो कि यो पुस्तक आएन, म पढ्न चाहन्छु भनेर 5 जनाले नाम लेखाउनुहुन्थ्यो। आज त्यहाँ 5 जना पनि पुस्तकालयमा आइदिए हुन्थ्यो भन्ने अवस्था गइरहेको छ। यसले के गरेको छ भने हामी आज डिजिटल माध्यममा जोडिएका छौँ। मैले लेखेका कुरा तपाईँ तुरुन्तै पढ्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, मन नपरे गाली गर्न सक्नुहुन्छ। यसले पनि मलाई गाली गर्न थाल्यो भनेपछि ब्लक गर्न पनि सक्नुहुन्छ। डिजिटल मञ्चबाट छिटो प्रचार प्रसार भए पनि गुणस्तर, समीक्षा र स्थायित्वमा प्रश्न उठ्न थालेको छ। हाम्रो लेखकीय दृष्टिकोण, हाम्रो क्षमता, हाम्रो चाहिँ विमर्शहरू डिजिटल माध्यमले घटायो भन्ने देखिन्छ। संवादको गहिराई घट्दैछ। अब आजकल हामी हेर्दाखेरि छिनछिनमा हामी सबै अपडेट छौँ। तपाईँलाई भनिदिउँ, भूपिन सरले के लेखिरहनु भएको छ म फेसबुकमा पढिरहेको छु, पानको पात पनि हानिदिएको छु, तर बाटोमा भेटाउने यो चाहिँ रामकुमार हो कि होइन भनेर भूपिन सरले पनि नचिन्न सक्नुहुन्छ, मैले पनि ए कति मैले मात्रै कति नमस्ते गरेर नि भन्ने पनि पर्न सक्छ। हामीलाई डिजिटल माध्यमले धेरै दूरी बढाएको पनि छ, तर पानको पात चाहिँ आँखको आइछ फेरि, होइन? सबभन्दा सजिलो अहिले पानको पात। सामाजिक सञ्जालमा संवादको गति छ, गहिराई र प्रभावकारिता घटेको अनुभव छ। विमर्शभन्दा भिडन्त र तुच्छ प्रतिक्रिया बढी छ। यसलाई अब धेरै विस्तार नगरौँ, तपाईँले बुझिसक्नु भएको छ। सञ्चार माध्यमको व्यावसायिकरण भएको छ। साहित्य बिक्दैन आजकल, जे बिक्छ त्यही। हामीले पहिला पहिला हामीले गीतहरू सुन्थ्यौँ, पछि भूषण दाहालहरूले हेर्ने गीत ल्याउनु भयो। अहिले अनलाइन पनि पढ्ने होइन, हेर्ने अनलाइन आएका छन्। हामी पढ्न छाड्यौँ नि, हेर्न थाल्यौँ। सञ्चार माध्यमहरू मुख्यतः आर्थिक र राजनीतिक स्वार्थले सञ्चालन हुन थालेका छन्। साहित्य र सिर्जनालाई प्राथमिकता नदिई मनोरञ्जन, व्यापारिक ऱ्यापर र सनसनीखेज खबरलाई बढावा दिने प्रवृत्ति छ। साहित्य समयचेत खबरदारीको अंश घट्दो छ। तपाईहरुले पढिरहेको अखबारहरू हिजो कस्तो क्रान्तिकारी थिए, आज त्यसको चाहिँ गुणस्तर घटिरहेको छ। तपाईले देखिरहनु भएको, भोगिरहनु भएको स्रष्टाहरूको लेखाइ आजकल कति भुत्ते छ। हिजो त्यत्रो व्यवस्थालाई खबरदारी गर्नेहरू आज किन शासकको चाकरी गरिरहेका छन्? एउटा पुरस्कार मैले पनि पाइहाल्छु कि भनेर सत्य नबोल्ने, मौन बस्नेहरूको जमात धेरै ठुलो छ। साहित्यिक सामग्री, नयाँ स्रष्टा, पाठक, युट्युब, पोडकास्ट, अनलाइन गोष्ठी, समकालीन विमर्श र बहसका अवसर, विभिन्न पदावलीहरू मैले एकसाथ पढेँ। डिजिटल प्लेटफर्मले अहिले तपाईँ हामीलाई जोड्न त जोडिरहेको छ। नयाँ स्रष्टालाई हिजो हामी पत्रिका एउटा कविता छाप्नु पर्यो भनेर निमेश सरको पत्रिका हेटौँडामा हामी सरिखेत पलासेबाट हुलाकबाट पठाउँथ्यौँ। छापिँदा कत्रो गर्व हुन्थ्यो, देशैभरि पत्रिका वाह मेरो नाम छापियो भन्ने हुन्थ्यो। आज एकैछिनमा अनलाइनमा फेसबुकमा आउँछ। निमेश सरको, भूपेन सरको, मेरोभन्दा अर्को नयाँ पुस्ताको चाहिँ 12,000 सेयर भइसकेको छ। अहिले त सेयर पो हिसाब हुन्छ, तर त्यसको गुणस्तर, त्यसको सामिप्यता घट्दो छ। युट्युबले क्षणभरमै तपाईँहरूलाई सिद्ध्याइदिन पनि सक्छ, माथि पुर्याइदिन सक्छ। पोडकास्ट अर्को अहिले व्यवसाय नै बनेको छ। कागज हामी डलरमा हिसाब गरेर भारूमा पैसा तिरेर नेपालीलाई फ्री बाँड्दा पनि कसले पढ्छ पत्रिका भन्न थालिसक्नु भएको छ। हामी पनि त्यसै भन्छौँ। समकालीन विमर्श र बहसको अवसरहरूमा हामी सम्भावनाहरू फेरि पनि खोज्छौँ। निराशा मात्रै छैन, आशा पनि छ, सम्भावना पनि छ। डिजिटल प्लेटफर्मबाट नयाँ स्रष्टा र पाठकको उदय भइरहेको छ। जबरजस्त हामी स्वीकारिरहेका छौँ। अघि नगर प्रमुखले भन्नुभयो 200 पनि नभए भने के भाषण गर्ने र म प्रमुख अतिथि, यति सानोमा म प्रमुख अतिथि हुने, म त राजधानी प्रदेशको मेट्रोको चाहिँ मेयर पो हो भन्ने पर्थ्यो। अब डिजिटलमा ओहो यहाँ त 5000 मान्छे रहेछ, 2 मिनट भाषण गर्न पाए नै हुन्थ्यो भन्ने बनाइरहेकै छ। समकालीन विमर्श र बहस सजिलो बनाउने वातावरण पनि बनेको छ। अनलाइन रेडियो, पोडकास्ट, युट्युब जस्ता माध्यममा साहित्यिक कार्यक्रम, अन्तर्वार्ता, समीक्षाहरू सम्भव छ। साहित्यको मात्रै कुरा गर्नुभयो भने पनि अब बाँची खान सकिन्छ, खान र बाँच्न सकिन्छ। केही सिफारिसहरू छन् यो आयोजकको तर्फबाट, मेरा तर्फबाट। साहित्यिक कार्यक्रम, गोष्ठी, विमर्शहरूलाई हामी प्रवर्धन गरिरहौँ। डिजिटल माध्यममा पनि गुणस्तरीय साहित्यिक सामग्री निर्माण र प्रसारणमा जोड दिउँ। समालोचनाको परम्परा पुनर्जीवित प्रयास प्रारम्भ गरौँ। फेरि पनि हामी किन यस्तो भुत्ते लेखनमा चाहिँ सरिक भयौँ, एउटा पदकले हामीलाई के नै दिन्थ्यो र? एकचोटि रामकुमारी झाँक्रीले भन्नुभएको थियो नि, के अरे यो पदक के काम मलाई, यो गणतन्त्र पदक, आज गणतन्त्र दिवसै हो क्यार, हिजो मात्रै अफ्ताब आलमले उन्मुक्ति पाउनु भएको छ, यो पदक के काम, मान्छेले त यो व्यवस्थै के काम भन्न थालेको छ, हामी चाहिँ यो पदक के काम भने जस्तै हाम्रो एउटा संस्था छ प्रेस चौतारी नेपाल, त्यसले 1 तोलाको सुनको पुरस्कार दिन्थ्यो कि अलि अगाडि 15 वर्ष अगाडि, त्यो हृदय चन्द्र सिंह पत्रकारिता पुरस्कार भन्ने 1 तोलाको सुन दिने नेपाली पत्रकारलाई भनेको। हाम्रो बित्नुभयो अग्निशिखा पत्रकारले चाहिँ के भन्नु नि, यो 1 तोलाको सुन लगेर के गर्ने, केही नै थिएन त्यतिखेर, 8000 तोला रहेछ, घरमा एक बोरा चामल लानुपर्छ, यो सुनको सट्टा पैसा दिउँ भनेर 15,000 रुपियाँ पुरस्कार राख्यौँ। आज त्यो पुरस्कार 15,000बाट बढ्न सकेको छैन, त्यत्रै छ। सुन कहाँ पुग्यो होइन? डिजिटल माध्यममा गुणस्तरीय साहित्यिक सामग्री निर्माण र प्रसारणमा जोड दिउँ। समालोचनाको परम्परा पुनर्जीवित प्रयास गरौँ। मैले दोहोऱ्याएँ, यही हो हामीले गर्नुपर्ने। सञ्चारकर्मी र साहित्यकारहरूबीच पनि सहकार्य र समझदारी वृद्धि गरौँ। म आफू सञ्चारमै जिन्दगी खोजिरहेको, भाषा खोजिरहेको, आजै मात्र प्रताप दाई दुई ठाउँमा अग्रज पत्रकारको सम्मान पाइरहनु भएको भनेपछि पत्रकारका पनि दिन आउँदा रहेछन् भनेर म पनि धैर्य गरिरहेको, उहाँको उमेर पुग्दा त म पनि पक्कै कसो न कसो भनेर भनेकोले पत्रकार र साहित्यकार बीच सहकार्य राखौँ र साहित्यिक चेत भएका पत्रकारहरूको समाचार थोरै अब्बल हुन्छ भन्नेमा म विश्वस्त छु। नारायण वाग्ले, किशोर नेपाल, पछिल्लोपटक प्रताप दाईको पनि किताब आएको छ, मेरो पनि किताब छ, यहाँले पढ्नुभयो कि पढ्नु भएन विज्ञापन गरिहालौँ मौकामा। स्याउली सिम्फोनी 2070 सालमा लेखेको उपन्यास छ मेरो द्वन्द्वको विषयमा।
हामी साहित्यकार र पत्रकारहरू पनि धेरै दूरी बनाउन नहुँदो रहेछ। उसै पनि राज्यले हामीलाई लखेटिरहेको बेलामा, शासकहरूले लखेटिरहेको बेलामा केही नभएको पद चाहिँ पत्रकार साहित्यकार, तर कार नभएको हामी होइन। यो साहित्यिक कार्यक्रम गोष्ठीहरू गरिरहौँ, डिजिटल माध्यममा पनि जोड्यौँ। यही कुरालाई मैले संक्षेपीकरण गरेँ र यो चाहिँ आयोजकको विशेष अनुरोधमा बिहान मैले थपेँ। अहिले हाम्रो भाषा ध्वस्त भएको छ। हामी के पढ्यौँ मैले भनिसकेँ। मलाई पढाउने आधा सरहरू अहिले मासतिर गइसक्नुभयो, आधा सरहरूलाई गाली गरिरहेको छु, किन मलाई उल्टो उल्टो पढाउनु भयो, अहिले त कलियुगमा त यस्तो रहेछ, तपाईँहरूले त सत्ययुगको पढाएर म खत्तम भएँ नि, जे तपाईँले पढाउनु भयो ठ्याक्कै उल्टो भनिरहेका छौँ। भाषिक शुद्धताबारे केही बोलौँ। हाम्रो भाषा न नेपाली पूर्ण न अङ्ग्रेजी सम्पूर्ण। म सरकारी स्कुल पढेको हुँ, त्यही भएर मेरो नेपाली भाषा राम्रो छ। तपाईँ बोर्डिङ पढ्नुभएको होला, तपाईँहरूको अङ्ग्रेजी भाषा राम्रो छ, तर दुइटै मिसाएर हामी अहिले हिन्दीकरण गरिरहेका छौँ। हिन्दीमा तपाईँहरू जे लेख्दै जानुहोस् अनि बिचमा अङ्ग्रेजी थपिदियो अनि पूर्ण विरामै छैन, डट। अङ्ग्रेजी हिन्दी के अरे यो हाम्रो देवनागरी लिपि अङ्ग्रेजी अनि पूर्ण विराम डट। अहिले हाम्रो पनि त्यस्तै त्यस्तै लेखाइ हुन थालेको छ। भाषा कुष्ठरोगी जस्तै भएको छ। भाषिक शुद्धता, अर्थ, भाष्य भत्काएका छौँ। सभ्यतामा पश्चिमा प्रहार गतिलैसँग भइरहेको छ। संवाद र प्रसार असभ्य छ, अमर्यादित छ। अहिले सबैले तिम्रो यस्तो कुरालाई रिप भन्दैछ, वाह यसले त रिप दियो नि, यो त बहादुर भन्ने अवस्था आइरहेको छ। भाषामाथि प्रहार भइरहेको छ। भाषा जननी हो, जननीको सम्मान गरौँ। भाषा मर्दा हामी पनि मर्छौँ। केही उदाहरणहरू, हामी कस्तो लेखक भएको छौँ भने पढाइ चाहिँ मास्टर्स गरिरहेका छौँ भन्छौँ। वीरबहादुर घिमिरे लेखेको यहाँ हेर्नुहोस्, यस्तो लेख्न थाल्यौँ। मलाई पढाउने मास्टरका अनुसार वीर भनेको यस्तो वीर भने सुँगुरको बच्चा हो, खास लेख्नुपर्ने वीर अर्को हो। अब अहिले मैले सुनेको लोकसेवामा पनि यस्तो लेखिन थाल्यो रे, संसारको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर अग्लो छ। यो गल्ती हुँदैन रे आजकल लोकसेवामा यस्ता, हामी लोकसेवामा पनि पढेकै मान्छेहरू गएका छन्। अब राति राति, प्रगति प्रगति, सीता सीता, हेर्नुहोस् यो हामीले के भनेर पढ्यौँ, हामीलाई पढाउनेहरूले अहिले त एउटै लेख्यो हुने भयो, के हो त कुरो? यो तिनवटा मैले नमुनाको रूपमा भनेको भूपेन सर। घर ध बिर्स्यौँ हामीले, एउटै लेख्न थाल्यौँ, अक्षरहरू बिगार्यौँ। यो राति भनेको एउटा राति भनेको यस्तो राति हो, दोस्रो राति भनेको यो उता ठमेलतिर भेटिने राति हो, यो प्रगति भनेको उन्नति हो, अर्को प्रगति भनेको छोरी हो भनेर पढाउँथे। ती शिक्षकहरू धेरै जसो माथि गइसक्नुभयो, बाँकीलाई सोधिरहेको छु उल्टो पढाउनु भयो क्या हो गुरु भनेर। भाषामाथि हाम्रो यो प्रहार रोक्न जरुरी छ। साहित्य, सिर्जना, संवाद र सञ्चार एकअर्काका पूरक हुन्। गुणस्तरीय सिर्जना र विवेकशील संवाद जरुरी छ। जिम्मेवार सञ्चारले मात्रै स्वस्थ समाज सम्भव छ। अहिले पनि मिडियाले लेख्दै लेखेन भनेको मिडिया जिम्मेवार बन न, तिमी जिम्मेवार बन, नबिक भनेको हो, नबिक भनेको हो। तीव्र गतिमा बदलिँदो प्रविधि र सञ्चार माध्यमसँगै साहित्यको स्वरूप र प्रस्तुतिमा रूपान्तरण आवश्यक छ। गुणस्तरीय साहित्य सिर्जना, विवेकशील संवाद र जिम्मेवार सञ्चारबाट मात्र स्वस्थ र सचेत समाज निर्माण सम्भव छ। मैले संक्षेपीकरण गरेँ। अब म बिदा हुने ठाउँमा आइपुगेँ। यहाँहरूबाट अपेक्षा गर्दछु हटाउन च्याउनु पर्ने, छुटाउन नहुने, टुङ्ग्याउँ टुङ्ग्याउँ होइन त, बोलिरहँ, लेखिरहँ, खबरदारी गरिरहँ, प्रविधि पनि सिकौँ। अब पनि कोही नेताहरू हुनुहुन्न होला, बुहारी मेरो यो नेताको मोबाइल सेभ गरिदेऊ गरिदेऊ भनेर दिनुपर्ने होइन। अब त सबै नेताहरूले मोबाइल नम्बर सेभ गर्न जान्ने हुनुभयो होला, नत्र धेरै नेताहरूलाई आउँथेन अलि अगाडिसम्म, 74सम्म। प्रविधि पनि सिकौँ। मोबाइल चाहिँ 50,000को बोक्नु भएको छ, नम्बर सेभ गर्न नातिलाई भन्नुपर्ने स्थिति छ। सिकिरहँ, प्रविधि नजाने हुँदैन। अब अरू हटमेल एआईमा पुगिसके, तपाईँ हटमेल जिमेल पनि चलाउनुहुन्न भने पछि पढ्नुहुन्छ। पिडिएफमा पढ्नु भयो त पिडिएफ तपाईँको मोबाइलमा छैन भने तपाईँ केही पनि पढ्नुहुन्न, यस्तो अक्षर केही पनि आउँदैन। सिर्जनामा पनि बाँच्न सकिन्छ। यो सिङ्गो कार्यक्रमको थिम सिर्जना गरेरै बाँचौँ। कविता लेखेरै भूपेन सर बाँचिरहनु भएको छ, त्यसका लागि काठमाडौँ जानु परेन, पृथ्वीनारायण शाह जस्तो यो गोर्खाको राजा भएर नहुने भयो, म त उहीँ जानुपर्ने भयो भनेर एउटाले राजै देशै सार्दियो, हेर्नुहोस् होइन, भूमिन चितवनमै बसेर बाँच्न सक्नुहुन्छ, निमेश सर हेटौँडामै बाँचिरहनु भएको छ, प्रताप दाई यहाँ हेटौँडैमा बसेर चाहिँ अनेक पुरस्कार पाइरहनु भएको छ, गणेश लाठ त्यहीँ वीरगन्ज बसिरहनु भएको छ, म पनि हेटौँडै बसिरहेको छु। काठमाडौँ जान्छु फर्कन्छु, जान्छु फर्कन्छु, हेटौँडैबाट सम्भावना छ। बोल्ने अवसर दिनुभयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद।
धन्यवाद एलन सर, निकै सुरुचिपूर्ण ढङ्गले आफ्ना प्रस्तुति राखिदिनु भयो। यहाँप्रति हार्दिक आभार छ र यहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। र यसपछि प्रस्तुत विषयमा आफ्ना टिप्पणी अथवा थप कुराहरू भए 5 मिनटभित्र आफ्नो टिप्पणी राखिदिनु हुन म साहित्यकार भावना सापकोटाज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार, सबैजनामा सम्बोधन। रामकुमार दाईले मेहनत गरेर यो स्लाइड प्रस्तुत गरिसक्नु भएको छ। हामीले अहिले खोजिरहेको साहित्य सृजना सञ्चार कस्तो रहनुपर्ने भन्ने कुरा पनि आउन सक्दाखेरि अझ राम्रो हुन्छ। मैले यो स्लाइडलाई अहिले सुनिरहँदाखेरि, यहाँ हेरिरहँदाखेरि हामीसँग समस्याहरू प्रशस्त छन्। समस्याको पहाडमा हामी जिरहेका छौँ, बाँचिरहेका छौँ। समस्या समाधान गर्नको लागि चाहिँ फेरि कहाँ पुग्ने, समस्या समाधान कसरी हुने? हामी साहित्यलाई समाजको ऐना भन्छौँ, अनि त्यो ऐनाले प्रतिबिम्बन मात्रै गर्ने हो कि साहित्य लेख्दाखेरि समाज यस्तो हुनुपर्छ भनेर देखिनुपर्ने हो कि? हामी तल्लो वर्ग समाजमा रहेका जो पिछडिएका वर्गका कथा लेख्छौँ, उहाँहरूको अनुभूति लेख्छौँ, त्यसमा लेखेर हामी धेरै भ्युज कमाइरहेका हुन्छौँ। धेरै दाइले सेयरको कुरा गरिसक्नुभयो, पानको पातको कुरा गरिसक्नुभयो। हाम्रा दर्शकहरू, श्रोताहरू, पाठकहरू धेरै हुन्छन्। हामीले लेखेका सिर्जनाले चाहिँ हामीले जसको बारेमा लेखेका छौँ उहाँहरूको जीवनस्तर परिवर्तनको लागि कत्रो सहयोग पुर्यायो, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। आज जीवन शर्माको गीतहरू गुन्जिरहँदाखेरि उहाँ लेखेरै बाँच्ने अथवा गाएरै बाँच्ने परिस्थितिमा हामी छौँ कि छैनौँ भन्ने कुरालाई मैले अलिकति उजागर गर्न खोजेँ। जीवन शर्मा प्रत्येक आन्दोलनमा उहाँको गीत जीवित भएर आउँछन्। उहाँले भोग्नुभएको जीवन कस्तो छ, उहाँले सहज जीवनयापन गर्न सक्नुभएको छ कि छैन, उहाँले कतिलाई नेता बनाउनु भयो, नेता बनिसकेपछि उहाँको अवस्था, उहाँहरू नेता बनिरहँदाखेरि जीवन शर्माको चाहिँ जीवन उठ्न सकेको छ कि छैन भन्नेतिर पनि अब संवाद हुन जरुरी रहेको छ। अहिले पूर्णबहादुरको सारङ्गी धेरैले हेर्नुभयो, सबैले मन पराउनु भएको विषयवस्तु। हामी निमुखा वर्गको तल्लो स्तरमा बसेका व्यक्तिहरूको सृजना गर्छौँ, उहाँहरूको जीवनलाई, उहाँहरूको दर्दलाई आफ्नो रचना मार्फत उजागर गर्छौँ, त्यही कथा बेच्छौँ। त्यहाँबाट चाहिँ उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ कतिको टेवा पुर्याउन सक्छौँ, यो कुरा संवादको विषय बनेको छ अहिले जस्तो लाग्छ मलाई। अनि अर्को कुरा दाइले अघि भनिसक्नु भएको छ, भाषाको कुराहरू आइसक्यो। त्यसै गरी यो साहित्य सृजना गर्ने व्यक्ति जो लेखेर आफूलाई चिनाउन खोज्नको लागि प्रयत्न गरिरहेको हुन्छ, उसको चाहिँ सोझो पहुँच केन्द्रसम्म छैन, अथवा जसले लेखिदिने हो लेखिदिने मान्छेसम्म पहुँच पुग्दैन भनेदेखि त्यो सृजना गर्ने व्यक्ति ओझेलमै परिरहेको अवस्था अझै पनि छ। सबैजनाको पहुँच उही नहुन सक्छ। हेटौँडामै बसेर अथवा चितवनमै बसेर अहिले जसरी निमेश सरहरू, भूपिन दाईहरू चिनिरहनु भएको छ, अर्को मान्छे बिना पहुँच त्यसै गरी चिनिनको लागि गाह्रो छ। यद्यपि मैले उहाँहरूको पहुँचको कारण भने लेखनीको कारणले पनि आफूलाई अब्बल बनाइरहँदाखेरि आफ्नो चिनारी हुने कुरा रहेको छ। अनि हाम्रो संवादलाई हामीले त्यतातिर पनि लैजान आवश्यक छ। जब यो साहित्य र सृजना अनि सञ्चारको कुरा आउँछ, लेखेका कुराहरूलाई तुरुन्तै अहिले अब प्लेटफर्मको कुरा गर्ने हो भने अहिलेका पिँढीहरूलाई प्लेटफर्मको केही पनि आवश्यकता छैन। हामीले कार्यक्रमहरू गर्दाखेरि पहिला पहिला आएर रचना सुनाउनको लागि तपाईँले सुनाइदिनु पर्यो है भन्दाखेरि कति खुसी भएर सर्जकहरू आउनुहुन्थ्यो भने अहिले त्यो अवस्था पनि छैन। त्यहाँ आएर के हुने, अब हाम्रो प्रत्यक्ष सम्बन्ध जीवनसँग जोडिएको छ, हामीलाई प्राप्ति हुने कुरा के भन्ने कुरा पनि हामीले जोड्न थालेका छौँ। त्यो कारणले गर्दाखेरि अबको दिनमा यो कार्यक्रममा बसिरहँदा अब यो हेटौँडामा रेगुलर जस्तो हप्तै पछि कार्यक्रम, हप्तामा पनि यो हप्तामा त 3टा कार्यक्रम हुने भएको छ। यसरी बसिरहँदाखेरि हाम्रो समय नष्ट हुने एउटा कुरा छ। त्यहाँ आएको आउटपुट चाहिँ के त, हामीले त्यो कार्यक्रममा आए बापत के पाउने भनेर खोज्नुपर्ने अवस्थामा अब सर्जक पुगिसक्नु भएको छ, उहाँले खोजिरहनु भएको छ, आएर के गर्ने, पुराना रचनाहरू सुन्ने यावत कुराहरू छ। यो सबै हुँदाहुँदै पनि सञ्चारको क्षेत्रले चाहिँ अलिकति सही कुरालाई, यो समालोचनालाई, बहसका कुराहरूलाई अगाडि लिएर आइदिएर रचना एउटा सिर्जना गर्ने स्रष्टाको कुराहरूलाई चाहिँ सही रूपमा विश्लेषण गरिदिएर पाठक सामु लिएर आइदिएर चाहिँ तत्कालीन क्षणिकको वाहवाही भन्दा त्यसलाई टिकिराख्न योग्य बनाइदिन सक्ने खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो साहित्य र सञ्चार एकअर्काका परिपूरक हुन्। दुवैजनालाई अगाडि बढ्न, दुवै क्षेत्रलाई अगाडि बढ्नलाई एकअर्काको साथ, सहयोग, सपोर्टको आवश्यकता पर्छ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गरेँ। धन्यवाद।
सर, यस विषयमा आफ्ना टिप्पणी र थप केही कुराहरू संक्षिप्तमा राख्ने भन्ने अनुरोध गर्दछु। 5 मिनटभित्र राखिदिनु होला। गणेश लाट सरलाई मैले भने।
धन्यवाद। चारवटा स हेरिरहेको छौँ: साहित्य, सिर्जना, संवाद, सञ्चार। मलाई लाग्छ यो चारवटा स चाहिँ आफैमा ठुलो सन्देश बोकेको छ। यसमा पाँचौँ एउटा सद्भाव राखिदियो भनेदेखि आजको हाम्रो भाव यहाँ प्रतिबिम्बित हुन्छ। समस्या कहाँनिर छ भनेदेखि साहित्य कुण्ठा पोख्ने साधन भइरहेछ अहिले। हाम्रो रामकुमारजीले जे भने नि, म लेख्न जानेको छु, बोल्न जानेको छु, तर विष पोख्न म बढी खुसी लाग्छ। फेरि मैले लाइक पनि त्यसैमा पाइरहेको छु। दुईजना झगडा गर्दैछन्, हामी दुईटालाई छुटाउन गयो भने दुइटैबाट कुटाइ खान्छौँ, तर दुइटैलाई हामी काङ्ग्रेस कम्युनिस्ट गरिदियो भने वाहवाह पाउँछौँ हामीहरू। यो वातावरण चाहिँ हामीले नै सिर्जना गरिदिएको र त्यसैलाई साहित्य भन्नेहरू पनि धेरै छन्। हो, यो गजब भयो, आज त गजबै बोलिदियो, साफ आगा उग्लिदियो होइन, यो साहसी छ, यो वीर छ, यसले ठिक पार्छ। फेरि अराजक बोली बोल्नेहरू नेता भइरहेछन्। जति अराजक बोल्यो त्यहीँ उसले देश ठिक पार्छ भनेर एउटा सन्देश गइरहेछ। काहीँ न काहीँ गहराइमा गएर बुझिदिने, त्यसको जिम्मेवारी चाहिँ अलिकति गहनतापूर्वक वहन गरिदिने, मेरो एउटा शब्दले कहाँसम्म तरङ्गित गर्न सक्छ नकारात्मक रूपमा, त्यस विषयमा अलिकति हेक्का राखिदिने, त्यो अहिले कसैले त्यो जिम्मा लिन तयार छैन। सबैलाई के लागिरहेछ, म अलिक क्रान्तिकारी तरिकाले जाउँ। त्यसमा नेपाली साहित्य मात्र होइन, यो विश्व साहित्य पनि हेरिरहेको छु, भारततिर पनि बढी छ, सहनशीलता छैन। यसकारण मलाई लाग्छ यो पाँचौँमा सद्भाव चाहिँ हामीले जोड दियो भने पुग्छ। अर्को क्षमताको कुरो गर्छौँ हामीहरू, सहजताको कुरो गर्छौँ। क्षमता र सहजताको मामलामा मै ठिक अरू बेकार भन्ने जुन एउटा म्यासेज हामीहरू क्रिएट गर्दैछौँ भइरहेछ। अर्को सुन्नै नचाहने होइन, अर्को विचारप्रति सम्मान प्रकट नगर्ने र मेरै विचार चाहिँ अहिलेसम्मको सबभन्दा अग्रस्थानमा हुनुपर्छ, मेरो सबभन्दा प्रगतिशील छ भन्ने जुन एउटा थट पलाएको छ मनमा, त्यो मलाई लाग्दैन साहित्यलाई उसले नयाँ ऊर्जा दिएला। कहिलेकाहीँ हेर्छु भनेदेखि केही सिप लागेन भनेदेखि, हो केही सिप लागेन भनेदेखि त भूमिगत भनिदियो भने सकियो होइन। भूमिगत पनि फेरि कुनै बेला माओवादीलाई भूमिगत भन्थ्यो, त्योभन्दा अगाडि पञ्चरलाई भूमिगत भन्थ्यो होइन, त्योभन्दा अगाडि के के भन्थ्यो। अहिले के छ भनेदेखि यो साहित्यमा पनि मेरो साहित्य मौलिक, उसको साहित्य चाहिँ अलि चोरेको या विदेशबाट प्रभावित, त्यस्ता कुराहरू पनि आउन थालेका छन्। त्यो कुरोबाट कसरी जोगाउनु? रामकुमार एलन सरका मैले सारा त्यो रिसर्च पेपर नै भनौँ यसो ध्यानपूर्वक सुन्दै थिएँ। सुन्दै जाँदा दुई चारवटा कुरोमा त एकदम हामीले त्यसलाई दोहोऱ्याएर भनौँ न समर्थन जनाउनै पर्ने भयो कि यो भाषाको मामलामा जुन छ नि, दुईटा विचार आइरहेछ। एउटा विचार के आइरहेछ भनेदेखि हाम्रो भाषा चाहिँ मौलिक रहेन। अर्कोतिर कुरो के, भाषा त भनौँ न एक प्रकारले सेमी लिक्विड फर्ममा हुन्छ, यो अलिक ग्रिसको काम गर्नुपर्छ, यो चलायमान हुनुपर्छ। अक्सफोर्डले पनि आफ्नो शब्दहरूमा दिनका दिन रातका रात चाहिँ थप गरिरहेछ, संशोधन गरिरहेछ। इङ्ग्लिसको पनि ग्रामर मैले मेरो जमानामा जुन पढाएको थिएँ आजको बच्चाहरू त्यो पढिरहेको छैन। स्वयं शिक्षकहरू यहाँ हुनुहुन्छ होइन, I go home भन्न थाले, त्यो टु गायब भइसकेको छ त्यसमा। त्यो अब अहिलेका बच्चाहरू जुन हामीभन्दा धेरै अगाडि छन्, उनको इङ्ग्लिस हाम्रो इङ्ग्लिसमा कहीँ मेल छैन। र सेक्सपियरको इङ्ग्लिस पढ्ने हो भनेदेखि हामी बुझ्दैनौँ, हाम्रो बच्चाहरू झनै बुझ्दैन त्यति बेलाको इङ्ग्लिस चाहिँ थियो। अब नेपाली भाषालाई हामी कहाँ लगेर छोड्ने भन्ने कुरो हुन्छ, त्यो अलिकति हामीले विचार गर्नुपर्ने। हाम्रो वीरगन्जतिर फेरि भोजपुरी आन्दोलन चलिरहेछ, भोजपुरी उता जनकपुरतिर गयो भने मिथिला आन्दोलन चलिरहेछ, केही साथीहरू थारू आन्दोलनमा लागेका छ भाषा हिसाबले भनेको। यो सारा भाषाका हामी प्रवर्तकहरूसँग मेरो कुरोमा कहाँ अलिकति विमति हुन्छ भनेदेखि भाषाले तपाईँको साहित्यलाई डोर्याउने हो कि साहित्यलाई घेरेर राख्ने? म मेरो आमाको काखबाट जन्मेको हुर्केको मान्छे कति वर्षमा आमासँग टाँसेर बस्नुपर्ने हो, यो मैले विचार गर्नु पर्छ। म जीवनभरि नै आमासँग टाँसेर बस्ने हो, म आमाको लागि घाँडो हुनेवाला छु। भाषाको मामलामा पनि खुब बहस हुन्छ कि अल्टिमेटली जति हामी प्रगतिशील कुरो गरे पनि विदेशी भूमिमा गएपछि हाम्रो भाषा काम लागिरहेको छैन, हामीले विदेशीकै भाषा बोक्नु परिरहेछ। र केही एकाडेमिक बुक्सहरू यदि हामी इन्टरनेसनल लेभलका यदि पढ्न चाहन्छौँ भने फेरि विदेशीकै भाषा काम लागिरहेछ। त्यो कुरोमा पनि अलिकति हामी परिमार्जित हुनुपर्छ कि मै बोल्दा बोल्दै बिचमा अङ्ग्रेजीका धेरै शब्दहरू छोराएको छु, यो ग्राउन्ड रियालिटी। मैले लेखेको किताब मेरो बच्चाहरू पढ्दैन, मेरो बच्चाका बच्चा छुँदा पनि छुँदैन। हामी जति कुरो गर्दा पनि यहाँ हाम्रो नयाँ जेनेरेसनलाई हामीलाई उनको चोइसको हिसाबले, उनको टेस्टको हिसाबले हामी यदि हाम्रो साहित्यलाई पस्केर उनको अगाडि प्रस्तुत गर्न सकेन भनेदेखि हाम्रो साहित्य हामीसँगै चिहानसम्म पुग्नेछ। यो कुरोमा मलाई डर लाग्न थाल्यो। कति अगाडि जान, मुन्शी प्रेमचन्दका उपन्यासहरू हामी हिन्दीमा पढ्यौँ, अहिले त्यो उल्था भएर नेपाली, अङ्ग्रेजी अनेक भाषामा आइरहेछ। हाम्रो साहित्यलाई हामी भाषामा घेर्ने हो कि अझै यसलाई अगाडि लिएर जाने, त्यो कुरोमा अलि हामीले बहस गर्नुपर्छ मेरो विचार। अर्को कुरो मलाई मेरा गुरुले के सिकाएको थियो, मैले सोध्ने गर्थेँ साहित्य के हो, उनी भन्थे धेरै दिमाग नलगाऊ, सबैको हित सोच्ने साहित्य, त्यति सोचे पुग्छ अरे। त्यो कुरोमा हामीले अलिकति यसमा कसैको अहित हुँदैछ मेरो लेखाइबाट हामीले हेक्का राख्नुपर्छ। आफूलाई अग्लो पार्नलाई अरूलाई होच्याउनु जरुरी छैन, मेरो मान्यता रहेको छ। त्यो हुँदाखेरि के हुँदछ, तेरो साहित्य अलग मेरो साहित्य अलग, त्यो हुन थाल्यो। र थर्ड कुरो मैले यहाँ यो फ्लोरमा बोल्न मिल्छ कि मिल्दैन, साहित्यमाथि पनि राजनैतिक ग्रहण छ। नेपालभरिमै म हेर्छु फलानु पार्टीको साहित्यिक संस्था, फलानु पार्टीको साहित्य, फलानु पार्टीको साहित्यिक संस्था, त्यो नभइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ कि त्यो भयो भनेदेखि काहीँ न काहीँ हामीले कम्प्रोमाइज सम्झौता गर्नु परिरहेको हुन्छ, काहीँ न काहीँ हामीले त्यहाँ अलि आँखा झिम्मो गर्नु परिरहेको हुन्छ, हामी आफैप्रति इमान्दार हुन सकिरहेका छौँ। रह्यो संवादको कुरो, अब संवादको कुरोमा पनि जाने हो भनेदेखि संवाद भनेको यस्तै यस्तै फ्लोरबाट गर्ने हो। आजको संवादमा मैले रामकुमारीलाई खुसी पार्नलाई संवाद गर्ने हो कि प्रतापदालाई खुसी पार्न संवाद गर्ने हो, आयोजकलाई संस्थालाई खुसी पार्न संवाद गर्ने हो कि मैले भएको कुरो इमान्दारीपूर्वक बोलिदिनु पर्ने, त्यो एउटा हाम्रो दायित्वभित्र पर्छ। यदि हामी फर्मल कार्यक्रममा गएर यदि ठ्याक्क हामीले यो यो हुनुपर्छ बोल्न सकेन भने संवाद फेरि कच्चा भनौँ न त्यो अपुरो रहन्छ। रहिगयो अब कुरो हाम्रो सञ्चारको कुरो, ठिकै भन्नुभयो, पत्रकार र साहित्य मोटामोटी एउटै कोइनका दुई पान हुनसक्छ, पार्ट हुनसक्छ। त्यसमा शिक्षक पनि हेर्छु, म जस्तो मान्छे अलि अपवादमा परेको छ, कहाँ कहाँबाट झुल्केर आयो, नत्र म हेर्छु प्राय मेरा साहित्यमा लागेका साथीहरू कि पत्रकार छन् कि शिक्षक छन् कि वकिल छन्। त यो कुरो आफ्नो ठाउँमा ठिक छ। आजको पत्रकारितामा हेर्ने हो भने हिजो पनि किरण नेपाल, यो मोहन मैनाली सर, चार पाँचजना हाम्रो शोध पत्रकारिताका साथीहरूसँग बसेको थियो। एउटा समाचार पत्रमा कतिवटा न्युज हुनुपर्छ भनेर बहस चल्दै थियो। उनीहरूको भनाइ थियो 35वटा, तर 35वटा न्युज हाल्यो भने चल्दैन, बिग्दैन। एउटै न्युजलाई टुक्रा टुक्रा पारेर आज पार्लियामेन्टको बैठक सुरु भनेर एउटा शीर्षक आयो, अर्को शीर्षक, सभामुखले आफ्नो कुरो यसो राख्यो, थर्ड शीर्षक, यसरी 10वटा शीर्षक पुर्याउने अहिले चलन चलिरहेको। आज कतिसम्म न्युज छ भनेदेखि ओलीको सर्जरी हुँदाखेरि त्यसको अपडेट्स, ओलीले आज ग्यास विसर्जन गरे कार्बन डाइअक्साइड भनेर ब्यानर न्युज भनेको थियो। त्यो साहित्यमा पार्न सक्छ कि पार्दैन? यसकारण त्यो सञ्चारका पनि आफ्ना एउटा जिम्मेवारी होलान्, दायित्व होलान्। हामी के प्रस्तुत गर्दैछौँ, जे पाउने हो पाठकले त्यसैमा त घुम्ने हो, त्यो दायित्वभित्र पर्छ, नो डाउट। र यो सञ्चारका कुरा र यो संवादका कुरा, यसमा अलिअलि हामीहरू मनको बह पोख्नमा कुण्ठा फेरि भने होइन, सजेस्टिभ वेमा मनका बह पोख्नेमा हामीहरू अलि छुच्चा खलिन्छौँ भन्ने डर।
निकै घरलाग्दा र नयाँ नयाँ कुराहरू राखिदिनु भयो। यस्ता मञ्चहरूको उपलब्धि पनि यस्तै हो। हामीले कतिपय कुराहरू नयाँ नयाँ सर्जकहरूबाट, विद्वानहरूबाट यस्ता कुराहरू सुन्छौँ र हामीले त्यस विषयमा जानकारी प्राप्त गर्न सक्छौँ। अब यस विषयमा आफ्ना टिप्पणी अथवा थप कुरा राखिदिनु हुन म आदरणीय प्रताप दाईलाई अनुरोध गर्दछु।
मैले अब रामकुमारजीको विषय सुने, उहाँले र दुईजना विशेष गरी साहित्य क्षेत्रका अग्रजहरूको पनि कुरा सुने र म विशेष गरी हतारको साहित्यमा आबद्ध भएको मान्छे र मैले रामकुमारजीको मलाई लाग्छ उहाँ पत्रकारभन्दा साहित्यकार धेरै राम्रो हो र उहाँले मलाई पहिल्यैदेखि लाग्यो, म एउटा जेलमा बसिरहँदा, कस्टडीमा बसिरहँदा एउटा लिडर हुन्थ्यो, नाम नभन्ने के हुन्थ्यो, उहाँ असाध्यै रुखो बोल्नु हुन्थ्यो क्या। अनि उहाँको कारणले एसपीले हामीलाई दुःख दिइरहन्थ्यो, शब्दमा एकदमै चाहिँ रुखो खालको। त्यो किन हुन्थ्यो भने उहाँसँग साहित्य थिएन कि। अनि मैले के भन्छु भने लिडरहरूमा पनि साहित्य चेत भयो भने र साहित्य शब्द भयो भने प्रस्तुति मिठो हुन्छ भन्ने चाहिँ मेरो त्यस्तो खालको अनुभूति छ। यो ठिक छ बेठिक छ मलाई त्यो विषयमा। औषधि खुवाउँदा गुलियो भित्र मिलाएर भित्र राख्ने औषधि खुवाउँछौँ, त्यो औषधि हो भन्ने मलाई लाग्छ। सबै चिजमा पिलाउन चाहिँ साहित्य कलाहरूकै तर्फबाट पिलाउनु पर्छ, सबै रुचि गर्दैन नि त। त्यसकारण चाहिँ पत्रकारितामा पनि के हो त भन्दा जसको धेरै शब्द छ, कला छ, मिठा छ, झर्रो शब्द छ, त्यो पत्रकारिता, त्यो समाचार पढ्छ। मलाई त्यो मैले त्यसरी बुझ्छु समाचार। र अब समाचारको साहित्य र समाचारको सम्बन्धमा अहिले उहाँले भन्नुभयो साहित्यकारहरूसँग लेख्ने कला छ, सञ्चार माध्यमसँग प्रचार गर्ने कला छ, यो दुईटाको बिचको सम्बन्ध हो। र अब राम्रा साहित्यकारहरू राम्रा कलमजीवी भए र सञ्चार माध्यम भरपर्दो भयो भने पाठकको बिचमा प्रेषणको काम गर्छ, प्रेषकको काम गर्छ त्यसले, र पाठकहरूलाई साहित्य चेत दिन सक्छ र नयाँ चिज त्यहाँ जन्म निर्माण गर्न सक्छ। हामी एक्ला एक्लै साहित्य त्यसरी तपाईँले हेरिरहनु पहिले पहिले सुरुमा, अहिले त धेरै पत्रकारिता पनि व्यावसायिकरण भयो र पत्रकारितामा एक पेज चाहिँ फुटबलको अथवा खेलकुदको आउँछ, साहित्य पहिला आइन्थ्यो, पहिला थियो एक पेज थियो, आधा पेज थियो, साहित्यमा दिने चलन थियो। किन थियो भन्दा साहित्य मार्फत समाचार पढाउनु पर्थ्यो त्यति बेला, र अहिले त्यस्तो छैन। अहिले किन छ भने साहित्यबाट विज्ञापन पाउँदैन सञ्चार माध्यम मालिकले, अब विज्ञापन नपाउने साहित्य किन प्रचार गर्ने? टुक्रो सानो टुक्रो कहीँ हाल्यो शनिबारको दिन शुक्रबारको दिन हाल्यो भने हाल्यो, नत्र भने प्रेस उसमा चाहिँ अहिलेको प्रिन्ट मिडियाबाट साहित्य बाहिर छ। त्यसकारण के हाम्रो समाज उच्छृङ्खल पनि छ। मैले यस अर्थमा भने कि हामीसँग साहित्य कला शब्द भने चाहिँ एउटा मूर्तिकारले कला प्रस्तुत गर्छ नि, त्यस्तै हो सञ्चार माध्यमको पनि अथवा समाचारको पनि। तर आज हामी चाहिँ त्यस्तो छैन। आज हामी त कस्तो अवस्थामा आयो भन्दा पत्रकारिता धेरै टाढा पुग्नु, न्युज मिडियाहरू नयाँ आए, अहिले उहाँले भन्नुभयो अब नयाँ पोर्टलहरू आए, न्युजहरू आए, त्यहाँ संवाद हुने ठाउँ पनि छैन र त्यहाँ उसका विषय न्यायाधीश भएर प्रस्तुत गरिसकेका हुन्छ। हामी हिजो पत्रकारिता अहिले गरिरहँदा पनि हामी कहिले न्यायाधीश भएनौँ, तर अहिलेका संसार, अहिलेका चाहिँ सामाजिक सञ्जालमा त न्यायाधीश भएर प्रस्तुत हुन्छ, जसकारण समाज भड्किएको अवस्थामा लगेको हो।
र हाम्रा शब्दहरू सरस भएर पाठकले पढ्न सकुन् भन्थ्यौँ। हामी के भन्थ्यौँ समाचार लेख्दा भन्दा, तपाईँको आमाले तपाईँ लेखेको समाचार चाहिँ पढेपछि अथवा सुनेपछि बुझ्नुहुन्छ कि हुन्न भनेर पहिला सोधा आमालाई, अनि मात्रै तिम्रो समाचार प्रेषण गर भनिन्थ्यो हामीलाई। किन भन्दा मेरो आमा त भनेको सबैको आमाहरू त अशिक्षित हुनुहुन्थ्यो त्यो बेला। त्यति हुँदा पनि तपाईँको समाचार चाहिँ उहाँले सरस ढङ्गले बुझ्न सक्नुभयो भने त्यो समाचार जनताको लागि काम लाग्छ, तिम्रो समाचार सबैले बुझ्छन् भनेर भनिन्थ्यो। तर आज त्यस्तो अवस्था छ। त्यो के कारण भन्दा साहित्य काहीँ क्लिष्ट भएर आयो, काहीँ साहित्य प्रतीक मात्रै प्रतीक मात्रै भएर आयो क्या, सरस भएर जान सकेन। हामीभित्र पनि म यी मकवानपुरका साहित्यकारहरू जम्मै कहिले काहीँ भन्छु, तपाईँको भाषा कसले बुझिदिन्छ, मै बुझ्न गाह्रो छ, त्यो त सामान्य जनताले बुझ्नु पऱ्यो नि। तपाईँको अपिल त, तपाईँको अपिल छ नि त्यो साहित्यमा, त्यो त बुझ्नु पऱ्यो नि, अनि पो जनताले त्यसलाई रेस्पोन्स गर्छ भन्छु म। उहाँहरूको विद्वतालाई फेरि मैले प्रश्न उठाउँदिनँ, त्यति चाहिँ मैले भन्ने गरेको छु। सबै बिम्ब मात्रै प्रयोग गरेर बुझ्दैन नि त मान्छे त, साहित्यभित्रै बिम्ब प्रयोग गरेर कसरी जान सक्छ? त्यो बिम्ब होला साहित्यकारहरूको उच्च माथिल्लो लेभलका साहित्यकारहरू बसिरहँदा बिम्ब प्रतीक प्रयोग गरिँदा त्यहाँ सक्षमताको पनि कुरा हुन सक्ला, तर समाचारभित्र बिम्ब मात्रै प्रयोग गरेर हुँदैन। तर त्यहाँ त झर्रो शब्द प्रयोग गर्नुपर्छ नि। हामी यसरी लेखिरहन्थ्यौँ हिजो रामकुमारजी, हामी चेपाङले जे बोल्छ त्यो चेपाङ भाषामा ब्राकेटमा राखेर नेपालीकरण गरेर जान्थ्यौँ हामी। किन भन्दा त्यो त चेपाङलाई बुझाउनु पर्छ नि त, अनि उसको भाषामा पनि समाचार बनेछ भनेर भन्छ नि त। मैले यो भनिरहेको किन हो भन्दा हामी अब जति विद्वान भयौँ, जतिसुकै जुन अर्थमा भए पनि झर्रो भाषा, नेपाली ठेट भाषाहरू चाहिँ मर्दै गएका छन्। अब त्यो म हिजो अस्ति हेर्दै थिएँ हाम्रो विजय पाण्डेको निजत्व भन्ने चाहिँ मेरो शब्द हो भन्नुभयो उहाँले। निजत्व भन्ने शब्द यो मैले प्रयोग गरेँ, यो मेरो शब्द हो भन्नुभयो। हामी निजित्व भन्छौँ अथवा निजको भन्छौँ होइन, निजत्व भन्ने। अब यो खालको चलेको छ, त्यो ठिक बेठिक म छुट्याउन सक्दिनँ, म त्यो अवस्था पनि होइन। र जे अहिले साहित्यको विषयमा यहाँ एलनजीले भन्नुभयो, साहित्यको विषयमा आज हामी सबै क्षेत्रबाट लडबडिएको अवस्था हो। अब हिजो के थियो, एउटा मिसन थियो सबैसँग, एउटा चाहिँ मिसनको आधारमा सबै मान्छे अगाडि बढेका थिए। आज मिसन चकनाचुर भएको छ, मिसन व्यक्तिवादी भएर अगाडि बढेको छ। अब त्यो मिसन न त्यो ढङ्गले अगाडि बढेको कारणले गर्दा आज हाम्रो साहित्य पत्रकारिता क्षेत्रमा पनि लडबडिया छ। तपाईँ पत्रकारिता गर्ने विषय पैसा नआउने, त्यसो विज्ञापन समाचार किन लेख्ने भन्ने कुरा छ। समाचार पैसामा जोडिने गएको छ। समाचार भोइसले, हामीले जुन एउटा चाहिँ भोइसलेसहरूको भोइस हो पत्रकारिता सञ्चार माध्यम भन्यौँ नि, सञ्चार क्षेत्र भन्यौँ नि, त्यो त अहिले इतिहासको विषय बन्न पुगेको छ। हामी किन भन्दा अहिलेको चाहिँ अब बाँच्नुपर्छ सञ्चार क्षेत्र हामीलाई थाहा छ, तर बाँच्ने तरिकाहरू त होला नि त। म कैयौँ अहिले चाहिँ पत्रिकाहरू हेर्छु, आफै भएको पत्रिका पनि हेर्छु, कुनै साउदीको पत्रिका हो कि जस्तो लाग्छ, कुनै एउटा उद्यमीले त चाहिँ कब्जा गरेको पत्रिका जस्तो लाग्छ मलाई आफूलाई। भनेपछि हाम्रो क्षेत्रमा अहिले सबै क्षेत्रमा बिचौलियाका खेल छ, हामी कहाँ शब्द बिचौलियाहरूले खेलेका छन्, त्यसलाई पनि हामीले त्यो ढङ्गले बुझ्नु पर्छ भनेर मैले बुझ्छु। एलनजीले जुन ढङ्गले प्रस्तुत गर्नुभयो पत्रकारितामा हामीले मिसन ढङ्गले, हिजो मिसन भने पोलिटिक्स होला, तर आज मिसन भनेको परिवर्तन हो नि, गरिबहरूको जीवनका परिवर्तन हो नि त। गणतन्त्र मुलुकमा आयो, तर जनताको बिचमा त्यो गणतन्त्र अनुभूति अनुवाद हुन पाए कि पाएन, प्रश्न यही हो। त्यो प्रश्न हामीले बनाउनु पर्छ। र मलाई यति थाहा छ, सञ्चार क्षेत्र अथवा साहित्य क्षेत्र राम्रो भएको मान्छेको समाचार राम्रो उत्कृष्ट हुन्छ। अनि समाचार राम्रो भयो भने त्यो हामीले पाठकको बिचमा पुर्याउँछौँ, पाठकको बिचमा त्यो समाचार राम्रोसँग पुग्यो भने जनमत निर्माण हुन्छ। त्यसकारण संवाद, सञ्चार र चाहिँ साहित्यको बिच, सिर्जनाको बिचमा सम्बन्ध छ। अहिले उहाँले संवाद यो चारवटा सपछि पाँचवटा स जोड्नु, मलाई त्यसमा थप एउटा स चाहिँ समन्वय भयो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ यसमा समन्वय एउटा छ। हामी सबै क्षेत्रमा समन्वयको अभाव छ, समन्वय गरेर अगाडि जानुपर्छ। र मैले रामकुमारजीको जुन प्रस्तुति देखेँ त्यो प्रस्तुतिले मलाई एकदम खुसी बनाएको छ। र म यो क्षेत्रमा विज्ञ पनि होइन, म त एउटा निरन्तर लागि कर्म गरिरहने मान्छे हो। खासै म कुनै एकदम यही क्षेत्रमा पत्रकारिता एमए गरेको त्यो पनि होइन, लागिरहने हो, लागिरहेपछि जितिन्छ भन्ने मलाई विश्वास छ। म सबैलाई एउटा चाहिँ मेरो आग्रह के भन्दा निरन्तर लाग्नु, जितिन्छ संसार।
अब लागेन चोर गाई जस्तो यता घाँस ठुलो आयो त्यतै जाने, यता घाँस ठुलो आयो त्यतै जाने गऱ्यो भने जितिन्न। साहित्यमा पनि त्यही हो, अरू क्षेत्रमा पनि त्यही हो। मेरो यति हो जीवनको अनुभूति भने चाहिँ। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय प्रताप विष्टज्यू। एलन सर, यहाँहरू तिनैजनाका कुरा सुनेपछि तपाईँले भन्नुपर्ने कुराहरू केही छन् भने ती कुराहरू राखेर संक्षेपमा ती कुराहरू राखेर यो सत्र यहीँ समापन गरिदिनु होला। र केही प्रश्नहरू आउनु भयो।
एलनजीलाई धेरै धेरै धन्यवाद। एलनजी मेरो एकदमै पुरानो साथी र एकदम मेहनत गरेर फरक ढङ्गले उहाँले एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो। मैले यति मात्रै उहाँलाई आग्रह गर्न खोजेको के भने अब जस्तो हामीले त्यसलाई नेगेटिभली लिने पोजिटिभली लिने के हो त्यो धारणा बनाएर यो कृत्रिम बुद्धिमत्ता, किनभने यो सबैसँग जोडिने कुरा अहिले साहित्यिक सिर्जनासँग, संवादसँग, सञ्चारसँग जोडिने कुरा हो। यो विषयमा अलिकति तपाईँले थप दिनुभयो भने यो तपाईँको कार्यपत्र अझ पूर्ण हुन्छ भन्ने सल्लाह राख्छु। धन्यवाद।
म चाहिँ विगत केही समयदेखि 10-15 दिनभन्दा अलिक बढी भयो हेटौँडा उपमहानगरपालिकाद्वारा सञ्चालित एउटा कर्मचारीहरूलाई दिइने एउटा कम्प्युटर प्रशिक्षणसँग सम्बन्धित प्रशिक्षणको रूपमा काम गरिरहेको छु, प्रशिक्षकको रूपमा काम गरिरहेको छु। मैले सुरुमा उहाँहरूलाई चाहिँ नेपाली लेखन, नेपाली टाइपिङसँग सम्बन्धित केही प्रशिक्षण दिनुपर्ने थियो र केबाट सुरु गरौँ भनेर मैले उहाँलाई भने। उहाँले सबैभन्दा सजिलो तरिका युनिकोडबाट MERO मेरो लेखेपछि मेरो हुने भनेर भन्नुभयो। सजिलो तरिकाले सिकाइदिनु भन्नुभयो। मैले त यहाँनिर निकै अशुद्ध टाइप हुन्छ नि, यहाँबाट त युनिकोडबाट त अशुद्ध टाइप हुन्छ नि भनेर भन्दाखेरि अब अशुद्ध शुद्ध भन्दा पनि हाकिमबाट त्यही कुरा आउँछ, युनिकोडै सिकेर आउनु भनेर भन्नुभएको छ भनेर भन्नुभयो। र युनिकोडबाट मैले युनिकोडको पनि धेरै प्रकारहरू छन्, सबभन्दा सरल चाहिएको छ अझ। अनि नेपाली भाषा लेखनप्रति चाहिँ यो सरकारी स्तरबाटै यो युनिकोड प्रयोग गरेर यसलाई चाहिँ अलिकति गाह्रो पार्न खोज्नु भएको हो कि भनेर मलाई लागेको छ। र अघि रामकुमार सरले पनि ठ्याक्कै भन्नुभयो, लेखनी र बोल्ने भाषा र लेख्ने भाषा फरक कुरा हो। यद्यपि यहाँनिर सरकारी कर्मचारीहरूबाट नै अब अलिकति कर्मचारीहरू त्यो निकायबाट नै युनिकोड सरल छ भनेर भाषालाई चाहिँ अशुद्ध लेखिएको छ। हामीले धेरै सरकारी नोटिसहरू पढेका पनि छौँ, हेरेका पनि छौँ, ह्रस्व दीर्घदेखि लिएर धेरै अशुद्ध नोटिसहरू हामीले देखेका छौँ। र अनलाइन पत्रिकाहरू चलाएर जुन पत्रकारहरू भनेर अहिले मैले धेरै हेटौँडामै त्यो सञ्चार विभागबाट त्यो जुन दर्ता नम्बर हुनुपर्छ, तर दर्ता नम्बर नआइकन त्यो बिचमा डट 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 राखेर मैले वेबसाइट बनाइदिएको छु र त्यो नआइकन पनि जसलाई इलिगल भन्न मिल्छ सिधै त्यस्तो वेबसाइट बनाइदिएको छु। र उहाँहरूले पोस्ट गर्ने समाचारहरू पनि मैले हेर्ने गरेको छु। उहाँहरूले लेख्नुभएको समाचारहरूमा नेताजी आउनुभयो, फुलमाला लाउनुभयो भनेर त्यस्तो भाषाहरू प्रयोग पाउँछौँ। र त्यहाँ फुलमाला चाहिँ कुखुराको अन्डा नेताजीलाई घाँटीभरि लगाइदिएको भनेर समाचार मैले धेरै पढेको छु। ह्रस्व दीर्घ पनि छुटाउन नसक्ने चाहिँ भाषालाई त्यो लेभलले पत्रकारिता पत्रकार भनेर गरिरहेको छ। र अर्को चाहिँ अनि एउटा साहित्य पोस्ट जुन चाहिँ नेपालको साहित्यिक क्षेत्रमा निकै नै ठुलो योगदान दिइरहेको एउटा मिडिया पनि हो। त्यहीँनिर त्यही मिडियामा एउटा ठ्याक्कै अहिले खोज्दै गर्दा भेटेन त्यो लिङ्क होइन, त्यो आर्टिकल थियो। त्यसमा चाहिँ तल पुच्छारमा के लेखिएको भने लेखिएको थियो भने पुच्छारमा नोट भनेर युनिकोडबाट लेखिएको कारणले गर्दाखेरि माथि भएका अशुद्धहरूलाई पनि शुद्ध तरिकाले बुझिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु भनेर लेखिएको थियो। बडा डरलाग्दो बिजोग एकदमै यो प्रश्न थियो मेरो।
धन्यवाद निमेश सर, सुभाष सर, अत्याधिक आभारी छु। मेरो उमेर जतिकै पत्रकारिता गर्नुभएको, मेरो उमेर जतिकै साहित्यमा क्रियाशील रहनुभएका प्रताप दाई र गणेश दाई, भावना जो मकवानपुरको साहित्यमा एउटा संस्था नै सञ्चालन गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। तपाईँहरू सबैको सामिप्य विभिन्न जिल्लाबाट आउनुभएका हामी करिब करिब 50को दशक भनौँ, 50को दशकमा यो हेटौँडा चाहिँ हाम्रो नागरिकता मात्रै बनाउन आउने ठाउँ हो। हामी मकवानपुरको भए पनि हाम्रो पढाइ नुन तेल किन्नु पऱ्यो भने सबै टाढी, लोथर, भण्डारा होइन चितवन जाने हो।
सप्तगण्डकी 50को दशकदेखि अहिले पछिल्लो पटक चाहिँ नागरिकता बनाउनु चाहिँ हेटौँडा आउनुपर्ने, नत्र हाम्रो सबै चितवनसँग जोडिन्छ, मकवानपुरै भए पनि। यो 50को दशकदेखि जोडिनुभएका सबै साथीहरू, सबै तपाईँहरू अग्रजहरू जो जो आज हामी छौँ, छोटो म सकभर छोटो पार्न चाहन्छु। यद्यपि तपाईँहरूको भावनालाई समेट्छु। निमेश सरले भन्नुभएको एआईको बारेमा म त्यति धेरै छैन, तर एआई तपाईँ हामीभन्दा धेरै बाटो भएछ, सबै कुरा बताइदिन्छ। अस्ति मलाई यस्तो चाहियो भने तिमीले के खोजेको भनेर भन्यो, कसलाई तिमी भनेको, तपाईँ भन्नुहोस् भनेको, सरी सरी अबदेखि म तपाईँलाई तपाईँ भन्छु भनेको, मलाई होइन सबै नेपालीलाई तपाईँ भन्नुहोस् भने हुन्छ, म सबैलाई अब तपाईँ भन्छु ल होइन। म एकदम आकर्षित, मैले चाहिँ त्यो प्रयोगै गरेको थिइनँ है। एकाएक यहाँ सरी भन्ने मान्छे नपाएर हाम्रो कम हालत खराब छ अहिले, कोही सरी भन्दैन होइन। त्यही भएर म त्यसबारे अलिक अपडेट हुन्छु, त्यसको भाषाहरूमा हुन्छु। हामीले भाषा मैले यो अति जति पनि प्रस्तुत गरेँ यो प्रीति फन्ट हो, मैले नेपालीमा सिक्दा क ख ग गबाट सुरु गरेको थिएँ। प्रीति फन्टलाई नै युनिकोडमा लैजान्छु, युनिकोडमा म गर्दिनँ, प्रीति फन्ट नै गर्छु। तपाईँहरू पनि त्यही नै गर्नुहोस्। अहिले सरकारी कार्यालयहरूमा यस्तै छ हाम्रो। अहिले मलाई लाग्छ हाम्रो प्रज्ञा प्रतिष्ठानले शब्दकोशको नयाँ संस्करण निकाल्दैछ र आधिकारिक रूपमा बनाउँदैछ र मैले सुनेको करिब करिब त्यसमा 25,000 शब्द हटाइएको थियो। जस्तो सुरुवालको सुरु पनि पातलो होइन, के अरे सुरुवालको सु पनि पातलो, स्टार्टिङ सुरु गर्ने आरम्भको सु पनि अङ्ग्रेजी आयो, माफ गर्नु होला, आरम्भको अर्को अर्थ पर्यायवाची सुरुको सु पनि पातलो भनेको थियो, त्यो मोटै गर्ने पातलै गर्ने भनेर थप 50,000 शब्द थपेर अहिले 25,000 पहिला घटाएर निकालिएको किताब अब 50,000 थपेर निकाल्दैछ भन्ने सुनेको छु। त्यो नै हाम्रो आधिकारिक भाषा बनाऊ, मेरो तपाईँहरूलाई यही नै अनुरोध छ। अब भाषा दिवसै मनायौँ हामीले, बिदै गऱ्यौँ, भाषामा हामीले बडा गर्व गरिरहेछौँ। तर मेरो बुझाइ के छ भन्नुहुन्छ भने नेपाली भाषाको अथाह माया गर्छु। बुवाले सानोमा हुँदा काखमा हल्लाउँदै हेर्दा जुन मामा जुन मामा भन्नुभयो, स्कुलमा गएपछि घिम्रे सरले त चन्द्रमा भन्नुभयो, चार कक्षा पढाउन गएपछि अर्को सरले फेरि मुन भन्नुभयो। सुरुमै मुन भन्ने भए त मेरो अङ्ग्रेजी कति राम्रो हुन्थ्यो होला, संसारमा त अङ्ग्रेजी चल्दो रहेछ होइन। अहिले हाम्रो गणेश सरले भन्यो उहाँकोतिर भोजपुरी चल्छ, म मधेसको पत्रिकाको सम्पादक हुँ, गणेश दाइले पढ्नुहुन्छ। त्यो चारवटा जिल्लामा भोजपुरी, चारवटा जिल्लामा मैथिलीको लडाइँ छ हेर्नुहोस्। यता जितिया पर्व भन्यो नि, उतातिर जिउतिया पर्व भन्छ। म सम्पादक के लेखौँ के लेखौँ, धनुषाको जिउतिया, वीरगन्जको दाईहरूको जितिया भनेको आफ्नो लडाइँ छ। तर म 2011मा चाइना जाँदा 59 दिन बस्दाखेरि चाहिँ त्यहाँको चाइनिजहरू चाहिँ के भन्थ्यो भने हामीलाई सुरुमै अङ्ग्रेजी सिकाइदिए भए आज हामी अङ्ग्रेजीसँग कम्पिटिसन गर्न सक्थ्यौँ। आज यो भाषा चाहिँ हामीलाई चाहिँ अङ्ग्रेजीले यसै खाँदो रहेछ संसार, पक्कटमा हामीले आफ्नो मातृभाषा पढ्यो भनेर उनीहरू पछुताउँथे। हाम्रो नेपालमा चाहिँ भर्खर अब त हाम्रो भाषामा पढाइ सुरु हुन थाल्यो नि भनेर गर्व गरिरहेको नि देख्छु होइन। यो कसलाई पछाडि लग्यो कसलाई अगाडि लग्यो, अब भन्दाखेरि यो छेत्री बाहुनको छोरीलाई हामीलाई देखिसकेन भन्नु होला होइन, त्यसमा पनि मेरो केही छैन। तर भाषा चाहिँ हामीले संसारको मानकको भाषा। अहिले पहिला चाइनिजहरू हामीलाई 1 2 3 भन्दा पनि ER सन सुई भन्थ्यो, अहिले 1 2 3 नै भन्न थाल्यो। चाइनिजहरूले त हार्दै हार्दै गएछ। यो भाषा कस्तो बनाउने भन्ने बहस गरौँ, तर नेपाली भाषा नै मैले अघि भने नि, म सरकारी स्कुल पढेको नेपाली भाषामै भाषण गर्छु। तपाईँ अङ्ग्रेजी पढ्नुभएको बोर्डिङमा पढ्नु अङ्ग्रेजीमै गर्नुहोस् न, नेपाली र अङ्ग्रेजी मिलाएर बिचमा डट किन हान्नुभयो? मेरो क्वेसन त्यति मात्रै हो, अरू केही पनि होइन। भाषालाई राम्रो बनाऊ। भावनाजीको पनि सम्बोधन गर्छु, सबैको सम्बोधन गर्छु। लेख्ने कुराहरू कस्ता हुन्छन्, प्रताप दाइले भन्नुभयो साहित्य चेतहरू भएको स्वाभाविक राम्रो हुन्छ। सञ्जय झालाले भन्नुभएको छ कि तुलसीदासहरूको पालामा बडा कृष्ण सुदामाहरू थिए, उनीहरूको कविता त्यस्तै थिए। अब सञ्जय झालाहरू भारतमा कवि हुनुभयो, को आयो भन्दा त लालुहरू आउनु थाले, अनि कविता कसरी राम्रो हुन्छ त? त्यसै गरी हाम्रो नेपालमा पनि पहिला अब प्रताप दाइले गणेश दाइले कविता लेख्दा बिपीहरू थिए होइन, गणेशमानहरू आदर्श थिए। अब अहिलेका हाम्रा नेता कस्ता छन् अनि कविता कस्तो लेखिन्छ हामीले पनि होइन, त्यस्तै त आउँछ नि होइन र। समाजले त हामीलाई पनि बदल्दो रहेछ नि होइन र। त्यही होइन भूपेन सर के हो? यस्तै यस्तै कुराहरू सहित यहाँहरू सबैले बोल्ने अवसर दिनुभयो, सुनिदिनु भयो र म परिमार्जित हुन्छु। तिनेटी दाई, निमेश दाई र सुजाजी गरौँ, भाषालाई माया गरौँ, लेखौँ। तपाईँहरू सामो एउटै बनाउने हो ल, भैँसीको के अरे स र भाषाको स एउटै लेखौँ भनेर बनाउन नगरपालिकाबाटै तोक्लौँ। हेटौँडा नगरपालिकामा चाहिँ भाषा भनेको भैँसीको स र भाषाको स एउटै लेखौँ भन्नु मलाई केही आपत्ति छैन। मलाई के छ र, तपाईँहरूलाई आपत्ति छैन भने म एउटाले आपत्ति छैन। तर के भने भाषालाई माया गरौँ, यो जननी हो। मेरो यही सुनेको छ। हामी सबैलाई धेरै धेरै आभार, धन्यवाद।
धन्यवाद सबैजनालाई।
हाम्रो आग्रहलाई स्वीकार गरी यो बहस छलफलमा सहभागी भइदिनु हो। मातृभूमि साहित्य समाज यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछ। कविता, जीवन र समाज।
यो सत्रका सहजकर्ता कवि आदरणीय डाक्टर निमेश निखिलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। अबको समय निमेश निखिलको।